नमस्कार नमस्कार तेजु सर, नमस्कार।
सर नमस्कार।
नमस्कार। अनि के छ खबर, ल सुनाइहाल्नुहोस् त।
सर ठिकै छ मेरो खबर चाहिँ, अहिले चाहिँ यत्तिकै बसिरहेको छु, अरू सबै ठिकै छ भनौँ।
अनि अहिले सरी, हामी कुन देश छौँ अरे अहिले?
अहिले चाहिँ सर म अहिले साउथ कोरिया।
साउथ कोरिया हुनुहुन्छ होइन?
हजुर।
योभन्दा अगाडि हजुरले मेरो यता यो प्राइभेट सेसन पनि लिनुभयो होइन, एक महिनाको।
हजुर हजुर सर।
अनि त्योभन्दा अगाडि पनि हजुर प्रफिटेबलै हुनुहुन्थ्यो होइन?
हजुर सर, सेसन अगाडि भन्दा मैले तपाईँको त्यो युट्युबको भिडियोहरू हेरेर हल्का त्यसबाट नलेजहरू जति पाएको थिएँ त्यो नलेजको आधारमा चाहिँ मैले हल्का ट्रेड गर्दाखेरि चाहिँ मलाई त्यसमा पनि राम्रै प्रफिट आएको चाहिँ थियो। पछि चाहिँ मैले अब त्यो सेसन पछिको जुन हजुरको सेसनको कारणले चाहिँ अब त्यस्तो प्रफिटलाई चाहिँ सर बढाउन पाइयो पछि।
ल ठिक छ, ल ठिक छ। अनि अलिकति मलाई हजुरको पहिला यो सेयर मार्केटको जोर्नीको बारेमा अलिकति भनिदिनुहोस्, कहिलेबाट सुरु गर्नुभयो अनि कति बेलासम्म हजुर लसमा हुनुहुन्थ्यो, यो कुरा चाहिँ अलिकति छोटकरीमा भनिदिनुहोस् त।
म चाहिँ सर यो 2022मा साउथ कोरिया आएको थिएँ। अनि 2022मा साउथ कोरिया आएपछि यतातिर अब सबै साथीभाइहरूसित बुझ्दै जाँदाखेरि साथीभाइहरू धेरै चाहिँ सेयर बजारमा घुले मिलेको देखेँ। त्यो देखेपछि अब सेयर बजार बारेमा मलाई त्यस्तो अब नेपालमा पनि मैले त्यो कमर्सबाट खासै नजानेको भएर कमर्समा मेरो त्यो फ्याकल्टीतिर मेरो गएको थिइनँ। त्यसै कारणले गर्दा यहाँ आएर साथीभाइहरूसित बुझ्दाखेरि चाहिँ सर अब सेयर मार्केट चाहिँ ठिकै हो, फ्युचरमा राम्रै हुन्छ जति अहिले घटे पनि, अनि त्यो भएको हुनाले अब मार्केटमा चाहिँ लगानी गर्दै राख्नुपर्छ भन्ने कुराहरू साथीभाइहरूसँग थाहा भएपछि चाहिँ सर म अनि सेयर बजारको बारेमा बुझ्न लागेँ। अनि त्यसरी बुझ्दै जाँदाखेरि एउटा साथीसित सोध्ने पुछ्ने गर्दाखेरि उसैको आधारमा सुरु सुरुमा ट्रेड लियो, कुनै ट्रेड राम्रो भयो, कुनैमा राम्रै नोक्सानी पनि भयो। यसै यसै गर्दै गर्दाखेरि अब त्यसपछि अब साथीको भरमा पनि गर्न नहुने रहेछ भन्ने जस्तो भएर चाहिँ पछि आफैले सिकेँ आफैलाई हो भन्ने भएर चाहिँ सर फेरि म आफै सिकेर गर्छु भन्ने अठोट लिएर अनि त्यसपछि चाहिँ सिक्न थालेँ सर।
ल ठिक छ। भनेपछि मलाई अब हजुरले एउटा कुरा भनिदिनुहोस्, जस्तै हाम्रा जति पनि बिगिनर ट्रेडरहरू हुनुहुन्छ अथवा भर्खर सुरु गर्दै हुनुहुन्छ होइन, उहाँहरूले गर्ने मुख्य गल्ती चाहिँ के के हो?
हजुर।
किन भन्दा हामी सबैको फेज स्टार्ट त एउटै हुन्छ, एउटै सोचले हुन्छ, हामीलाई लोभ र डरले त कहिले पनि छोड्दैन।
हजुर हजुर।
त्यही भएर सुरुमा चाहिँ लाग्दाखेरि बिगिनर्सहरूले अझ स्पेसल्ली नेपाली ट्रेडरहरूले गर्ने मेन मिस्टेक चाहिँ के के होला, त्यो अलिकति लिस्ट आउट गरेर भनिदिनुहोस् त।
हजुर। मैले बुझेको चाहिँ सेयर बजारमा चाहिँ पैसा कमाउन भनेर चाहिँ सुरुमा आउने मान्छेले नसोच्दा हुँदो रहेछ सर। मैले अब सर्ट टाइममा पैसा कमाउँछु, मैले अब एउटा कामबाट कमाइरहेको थिएँ भने अब यता त 2 दिनमै 9% 10% आउँदो रहेछ यस्तो भनेर आउनु भन्ने चाहिँ मूर्खता रहेछ सर। त्यो कुरा चाहिँ मैले पहिलोचोटि बुझेँ। अनि अर्को कुरा के बुझेँ भन्दाखेरि साथीको सङ्गतबाट अब साथीले कुनै स्टक बताइदिन्छ, त्यो स्टक लिँदा पनि अब कुनै बेला अब मुभ आएको बेलामा चाहिँ फाइदा हुने रहेछ सर, होइन भने चाहिँ त्यो साथीलाई अब उल्टै अब त्यो साथीसँगको पछि सम्बन्ध बिग्रिँदो रहेछ कि सर त्यो स्टकको कारणले गर्दा पनि। अब पैसा त अब इमोसनल्ली एट्याच हुन्छ मान्छेसँग, अब प्रफिट भयो त ल साथी दोस्त भन्ने भयो, अब लस भयो चाहिँ त्यो साथीसँग पनि सम्बन्धमा थोरै खटपट चाहिँ हुँदो रहेछ सर।
ठिक छ। अनि हजुरले यो अरूले भनेको साथीको कुरा त गरिहाल्नुभयो, जस्तै अब फेसबुक हेर्नुहुन्छ होला हजुरले, अरू थुप्रै सोसल साइटहरू चलाउनुहुन्छ होला होइन, अब तिनीहरूमा पनि तपाईँको सेयर बजारको कुरा त भइराखेकै हुन्छ, यो स्टक के होला, यो स्टक के कस्तो होला भनेर, अझ मेनली त यो ग्रुपहरूमा भनौँ है।
हजुर हजुर। हजुर हजुर।
अनि यसबाट चाहिँ हजुर कतिको इन्फ्लुएन्स हुनुभयो, यसबाट केही गल्ती गर्नुभयो अथवा जे गर्नुभयो ठिक गर्नुभयो कि के भयो यस्तो कुराबाट चाहिँ?
हजुर। होइन सर, म चाहिँ यस्तो यो इन्फ्लुएन्सहरू यता यति म सोसियल मिडियामा खासै एक्टिभ पनि छैन। म चाहिँ प्रायः युट्युबमा अनि यो नलेजहरू गेन गर्ने कि अब साथीबाट भएन अब अरूसित सोधेर नहुने रहेछ भन्ने थाहा भएपछि चाहिँ अब मैले नलेज बटुल्नको लागि युट्युबभरि अब कसको भिडियो आउँछ त्यसको भिडियो एकपछि अर्को गर्दै हेर्दै गएँ सर। अनि त्यसपछि अब धेरै कुरा थाहा पाइयो। अब एउटै कुरालाई पनि कसैले बढाइ चढाइ गरेर धेरै तरिकाले बताए, त्यसरी गर्दै गर्दाखेरि अनि खासै म त्यो फेसबुकतिर चाहिँ खासै लाइनँ सर त्यो अवस्थामा।
ल ठिक छ। अनि जस्तै अब मेरो भिडियोहरू हेरेर हजुरले एसएमसीको बारेमा कन्सेप्टहरू लिनुभयो, त्यसलाई एप्लाई गर्नुभयो होइन, त्यही प्रफिटेबल हुनुभयो, मेरो सेसन पनि लिनुभयो र त्यो कारणले आज हामी इन्टरभ्यू लिँदैछौँ, ठिक छ होइन?
हजुर। हजुर हजुर। हजुर हजुर।
अब त्योभन्दा अगाडि चाहिँ हजुरले कुनै एउटा आफ्नो स्ट्राटेजी बनाउनु भएको थियो कि केही एसएमसीको बारेमा सुनेर यसमा पनि केही काम गरिरहनु भएको थियो कि मलाई युट्युबमा भेट्नुभन्दा अगाडिको चाहिँ हजुरको एक्सपिरियन्स सुनाइदिनुहोस् त।
तपाईँको भिडियो हेर्नुभन्दा अगाडि चाहिँ सर मैले अब जस्तो कि मैले के सोच्थेँ भन्दाखेरि भोल्युम धेरै आएपछि चाहिँ मार्केट बढ्दो रहेछ भन्ने चाहिँ मैले हल्का गेस गरेको थिएँ। अब यसरी मार्केट बढ्न त बढ्छ, भोल्युमले चाहिँ नबढ्ने रहेछ, भोल्युम चाहिँ उस्तै परे स्मार्ट मनीले किनेपछि लास्टमा बेच्नको लागि चाहिँ भोल्युम माथि चढाउने रहेछ कुरा भन्ने कुरा चाहिँ पछि थाहा भयो। त्यति बेला चाहिँ मैले के गर्थेँ भन्दा सर भोल्युम यो स्टकमा आज भोल्युम बढ्यो र भोल्युम बढेपछि यो स्टक माथि चाहिँ जाने हो, ल किनौँ न त भनेर चाहिँ त्यसरी धेरै स्टक किन्ने सर। त्यसै गर्दै गर्दाखेरि कुनैमा प्रफिट पनि भयो, कुनैमा राम्रै लस पनि भयो सर।
ल ठिक छ होइन। अनि अब जस्तै अब हजुरकै फेजमा अथवा हजुरभन्दा अलिकति तलको फेजमा भएको विद्यार्थीहरू अथवा ट्रेडरहरू जसले मार्केटमा सिक्न खोज्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ हजुरले प्रफिटेबल हुनको लागि मैले एउटा मात्रै मेन सल्लाह दिनुहोस् भन्नुभयो भने प्रफिटेबल हुनको लागि के सल्लाह दिनुहुन्छ हजुरले?
हजुर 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 हजुर। मैले प्रोफिटेबल हुनलाई के सल्लाह दिएँ भन्दा पहिलो कुरा चाहिँ सर हल्लाको पछि नलाग्ने भइगयो। अब हल्लाको पछि लाएर कुनै मान्छेले अब यो स्टक बढ्नेवाला छ, अब मार्केटमा त बुम बुम अब 6000 पुग्छ 7000 पुग्छ भन्ने हल्लाको भरमा चाहिँ मार्केटमा लगानी नगर्नुहोस् पहिलो कुरा चाहिँ। अनि दोस्रो कुरा चाहिँ के भन्दाखेरि अब तपाईँलाई प्रोफिटेबलै हुन मन छ भने तपाईँलाई मन परेको सबभन्दा राम्रो अब के कुनमा लाग्छ त्यसैलाई चाहिँ अब मास्ट्री गर्नतिर लाग्नुहोस्। त्यसैलाई अब सानो सानो किताले त्यसैलाई ट्रेड गर्दै जानुभयो भने तपाईँले त्यसबाट धेरै कुरा सिक्नुहुन्छ। त्यसैले पहिला तपाईँले ब्रेकआउटमै किन्नुहुन्थ्यो भने मैले पहिला सुरुमा भोल्युमको बढेपछि मैले ब्रेकआउट लिएँ, अब भोल्युमले ब्रेकआउट दियो भनेर मैले किन्थेँ भने अब भोल्युमले ब्रेकआउट पनि कुन अवस्थामा दिएको चाहिँ रियल हो र कुन अवस्थामा दिएको चाहिँ फेक हो भन्ने छुट्याएपछि त हामीलाई पछिलाई ट्रेड गर्नलाई त्यसले हामीलाई मार्गनिर्देशन गर्छ नि त सर। अनि त्यसरी भएको कारणले चाहिँ एउटा स्ट्राटेजीले चाहिँ मास्टरी गर्दै जानुहोस् सानो सानो ट्रेडले, अनि त्यो स्ट्राटेजीको बारेमा अब त्यसले काम गर्छ कि गर्दैन बुझ्दै जानुहोस् र पछि चाहिँ त्यसैले तपाईँलाई प्रोफिटेबल बनाउँछ भन्न चाहन्छु सर।
जस्तै अब तपाईँको यो ब्रेकआउटवाला स्ट्राटेजी चाहिँ कतिको फेभरेबल हुन्छ लङ टर्मसम्मको लागि, के हो त यसको बारेमा भनिदिनुहोस् त।
लङ टर्मको सम्मको लागि चाहिँ सर अब नेपालमा त अब मेनुपुलेट हुन्छ सबै, अब जुन स्टकमा हेऱ्यो त्यही स्टकमा खेलाडीले आयो भन्छन्, अब न्युज सुन्ने पनि यो स्टक त यो खेलाडीले चलायो भनिदिन्छ नेपालमा होइन सर। अब ऊ खेलाडीले पनि अब आफूले पनि अब प्रफिट निकाल्नलाई उसले बेच्ने मौका पनि खोजिरहेको हुन्छ। त्यसरी गर्दाखेरि यो अब ब्रेकआउट भन्ने यताउति अनि आएर सपोर्ट ब्रेक भयो, रेजिस्टेन्स ब्रेक भयो भनेर चाहिँ नेप्सेमा चाहिँ गर्न नसकिने रहेछ। अब कुनै एउटा ठेट स्ट्राटेजी एसएमसीकै एउटा स्ट्राटेजी लगाएर त्यसैलाई चाहिँ मास्टरी गर्दै गयो भने चाहिँ त्यही स्ट्राटेजीले एक दुईचोटि तपाईँलाई लस होला, तिन चारचोटि लस होला, पछि चाहिँ लस भए पनि हजुरलाई प्रफिटमा चाहिँ त्यही स्ट्राटेजीले पछि चाहिँ ल्याउँदो रहेछ सर।
ल ठिक छ होइन। जस्तै अब हजुरको जस्तै हाइएस्ट गेन कुन स्टकबाट गर्नुभयो, स्टकको एकचोटि नाम भनिदिनुहोस् त।
मैले चाहिँ सर यो अहिलेको गएको बुलमा चाहिँ दुईवटा स्टकबाट राम्रै आएको थियो मलाई। पहिलो चाहिँ मेरो जिबिएल थियो, ग्रिन भेन्चर्स लिमिटेड भन्ने, अर्को चाहिँ मेरो छिमेक लघुवित्त भन्ने थियो।
ल त्यही यसो गरौँ न, त्यो दुईवटा स्टकको हजुरले स्क्रिन सेयर गरेर कुन स्ट्राटेजी कसरी लगाएर अनि कसरी प्रफिट लिनुभयो त्यसको बारेमा अलिक विस्तृत रूपमा जानकारी दिनुभयो भने यो भिडियो हेर्नेलाई पनि अलिकति सजिलो हुन्छ होइन त।
हजुर हुन्छ सर, हुन्छ सर।
ल ठिक छ, स्क्रिन सेयर गरौँ अनि त्यो स्टकहरूको बारेमा देखाउनुहोस् त। यो चाहिँ हजुरले मेरो भिडियो भेटिसकेपछि लिनुभएको थियो कि त्योभन्दा अगाडि नै थियो सर यो चाहिँ?
यो चाहिँ सर मैले हजुरको भिडियो हेरिसकेपछि चाहिँ मलाई एक्सेसिभ मैले नचिताएको प्रफिट चाहिँ तपाईँको भिडियो हेरिसकेपछि जुन स्ट्राटेजीमा काम गरेपछि चाहिँ आएको सर यसमा चाहिँ मलाई।
ओके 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 ल ल।
त्यहाँभन्दा अगाडि चाहिँ मलाई नर्मल प्रफिट लस भइरहेको थियो भने चाहिँ यो जुन अहिले मेरो जुन प्रोफिटेबल हुने अवस्था छ नि सर अहिले, त्यो अवस्था चाहिँ मेरो यो स्ट्राटेजीको कारणले आएको सर।
ओके ओके ल।
म तपाईँलाई त्यो स्टक देखाउँछु। यो जिबिएल भन्ने स्टक लिएको थिएँ सर मैले, लगभग लगभग यो जोनमा लिएको थिएँ। कति भन्दाखेरि 450को जोन भनेको लगभग लगभग यो जोनमा लिएको थिएँ सर मैले।
ओके ओके यहाँ चाहिँ के देख्नुभयो, जस्तै यो के स्ट्राटेजी कुन लगाउनु भयो यसमा,
यसमा चाहिँ सर मैले कुन स्ट्राटेजी लगाएँ भन्दाखेरि इन्टरनल चोकको स्ट्राटेजी लगाएर मैले ट्रेड गरेको थिएँ यसमा।
त्यसको बारेमा अलिकति विस्तृत हो, इन्टरनल चोक भनेको के हो त्यो अलिकति बुझाइदिनु भयो भने विद्यार्थीहरूलाई सजिलो हुन्छ है।
इन्टरनल, हजुर, इन्टरनल चोक भनेको के भन्दाखेरि सर अप ट्रेन्डको मुभमा डाउन प्याटर्न बन्यो भने त्यसलाई हामीले इन्टरनल चोक भन्छौँ।
ओके, त्यसलाई पाथ युज गरेर देखाइदिनुहोस् त, जस्तै अप ट्रेन्डको प्याटर्नमा डाउन प्याटर्न भनेर पाथ युज गरेर देखाइदिनुहोस्।
अब अप ट्रेन्डको मुभ हामीले यसलाई चाहिँ सर इन्टरनल चोक भन्छौँ होइन सर। अप ट्रेन्डको मुभमा डाउन प्याटर्न दुईवटा लोवर लो भेटियो भने त्यसलाई हामीले के भन्छौँ, इन्टरनल चोक भन्छौँ यसलाई।
ओके।
मैले चाहिँ यही स्ट्राटेजीको आधारमा ट्रेड लिएको थिएँ, जुन स्ट्राटेजी जुन मैले यो लिएको स्टक जुन जिबिएल छ त्यसमा मिल्न गएको थियो सर।
Okay okay okay.
यहाँ हेर्नुभयो भने यो अगाडिको हायर लो थियो, यो हायर लो कसरी भयो भन्दा अगाडिको हाई ब्रेक गरेर यहाँ हायर लो बनाएको थियो सर। अनि त्यसपछि अर्को हायर हाई बनाएको थियो, त्यसले टप बनाएको थियो। टप बनाएर मार्केटले चाहिँ टिसिप दिइसकेको चाहिँ थिएन। टिसिप नदिइकन यो अप ट्रेन्डमै भएको स्टक पनि के थियो सर, आफैले एउटा लोवर लो प्याटर्न बनाइसकेको थियो। यहाँ आउँदा लोवर लो बनाइसके हुँदाखेरि अब मैले यो स्टकमा टिसिप पनि नदिएको, इन्टरनल चोक पनि भएको, त्यस प्लस अझ यसमा फेक टिसिप पनि दिएको थियो सर। यसमा फेक टिसिप पनि दिएको र स्टक चाहिँ के थियो भन्दाखेरि डिस्काउन्ट जोनमा पनि आएको थियो सर। अझ यसमा हेर्नुहुन्छ भने यो स्टक चाहिँ मैले लिँदाखेरि जुन गोल्डन जोनमै थियो त्यति बेला।
Okay okay.
अनि त्यो अवस्थामा चाहिँ मैले यो अवस्थामा ट्रेड लिएँ सर। यो ट्रेड लिँदाखेरि चाहिँ मलाई लगभग लगभग अनि 650को 450को बाई गरेर चाहिँ मैले 620मा चाहिँ मैले फर्स्ट टार्गेट चाहिँ यहाँ गएर फुल एक्जिक्युट गरेँ सर। यसमा मैले ट्रेड गर्न चाहिँ मैले खासै आएन त्यति बेला, मैले चाहिँ फुल एक्जिक्युसन गरेर जुन 620मा चाहिँ मैले फुल एक्जिक्युसन लिएको थिएँ सर।
भनेको कति पर्सेन्ट गेन भयो होला हजुरको पोर्टफोलियोको चाहिँ?
मेरो चाहिँ सर टोटल गेन त 37% थियो, तर ब्रोकर कमिसन यता नेप्से कमिसन गर्दाखेरि लगभग लगभग 34.98% जति मलाई प्रफिट आएको थियो सर।
भनेको ल जस्तै अब अर्को ट्रेडको पनि नाम लिनुभएको थियो, त्यो पनि देखाइदिनुहोस् त, त्यसमा कस्तो स्ट्राटेजी लगाउनु भयो त्यसमा चाहिँ?
अर्को चाहिँ मेरो छिमेक लघुवित्त थियो सर। छिमेक लघुवित्त चाहिँ मैले 880को रेन्जमा लिएको थिएँ सर, यही जोनमा लिएको थिएँ यो स्टक पनि।
यसमा चाहिँ के स्ट्राटेजी थियो यो?
यसमा चाहिँ सर मैले डिस्काउन्ट जोनको स्ट्राटेजी लगाएर ट्रेड गरेको थिएँ।
भनेपछि हाम्रो सेसन लिइसकेपछि चाहिँ यो के को स्ट्राटेजी बनेको रहेछ त, कसरी थाहा भयो त्यो हेरौँ त।
हाम्रो सेसन लिइसकेपछि चाहिँ यो सर यो पी सिफ्टको स्ट्राटेजी बनेको थियो मैले ट्रेड लिँदाखेरि चाहिँ।
हो, बनाउनुहोस् त। पिसी स्ट्राटेजी भनेको के अलिकति ब्रिफली हो बाहिर देखाइदिनुहोस् त, विद्यार्थीलाई सजिलो हुन्छ।
पी सिफ्ट भनेको के भन्दा सर, अप ट्रेन्डको प्याटर्नभित्रै बनेको एउटा डाउन प्याटर्न हो। डाउन प्याटर्न पछि त्यो डाउन प्याटर्नले अगाडिको लोवर हाई ब्रेक गरेर फेरि डिस्काउन्ट जोनमा आउँछ भने चाहिँ त्यसलाई हामीले पी सिफ्ट भन्छौँ।
हो।
जुन हाम्रो जुन यहाँ हेर्नुभयो भने तपाईँको यो चाहिँ हाम्रो इन्टरनल चोक भनेको थियौँ अघि, अप ट्रेन्डभित्रको डाउन प्याटर्न हाम्रो इन्टरनल चोक थियो। अप ट्रेन्डभित्रको डाउन प्याटर्नले अगाडिको लोवर हाईलाई ब्रेक अप ट्रेन्डको डाउन प्याटर्न पछिको लोले त्योभन्दा अगाडिको लोवर हाईलाई ब्रेक गर्छ भने हाम्रो चाहिँ यो चाहिँ पी सिफ्ट हुन्छ सर। यस्तो पी सिफ्ट
अब जस्तै हो, अब जस्तै होला यो ब्रेक गरेर जुन डिस्काउन्ट जोनमा आयो नि, यहाँ विद्यार्थीहरूले धेरै सोधिरहने क्वेसन चाहिँ तपाईँको त्यो डिस्काउन्ट जोनमा आउँदाखेरि चाहिँ त्यहाँ एमएले पनि डाउन क्रस दिनुपर्छ कि डिस्काउन्ट जोनमा आइसकेपछि सिधै हामीले कन्डिसनहरू हेरेर एक्ट गर्दा हुन्छ?
हजुर। त्यति बेला चाहिँ सर हाम्रो अब सबै स्ट्राटेजीभित्र पनि आफ्नो अब चारवटा क्राइटेरिया पनि हुन्छ, त्यसमा ब्रोकर होल्डिङ हुन्छ, 20 MA down हुन्छ, टप टर्नओभरमा आउनुपर्ने हुन्छ होइन सर। अनि यिनी सबै कन्डिसनहरू मिलाएर ट्रेड गर्नुपर्ने हुन्छ। तर यति बेला चाहिँ मेरो सर के थियो भन्दाखेरि यो स्टक चाहिँ एमएले एक दुईवटा क्यान्डलले मात्र ब्रेक गरिसकेको थियो, तर धेरै क्यान्डलले चाहिँ ब्रेक गरिसकेका थिएन। तर त्यो चाहिँ मेरो हल्का रिस्की पोइन्ट थियो। तर पनि मैले चाहिँ यो ट्रेड अब जहाँसम्म जहाँ अगाडिको ट्रेडमा मलाई प्रफिट हुने जस्तो अगाडिको ट्रेड चाहिँ मेरो गइसकेको थियो, तर यो चाहिँ अब हुन्छ कि जस्तो लागेर चाहिँ मैले ट्रेड लिएको थिएँ सर यसमा।
ओके, ठिक छ होइन। भनेको तपाईँको डिस्काउन्ट जोनमा आइसकेपछि हामीले एमएको डाउन क्रस चाहिँ कुरिराख्न पर्दैन एक्जिक्युसनको लागि है।
हजुर।
यो कुरा चाहिँ मैले हजुरकै तर्फबाट अरू विद्यार्थीहरूलाई पनि क्लियर गरिदिएँ। अनि तपाईँको अब लस पनि हजुरले योभन्दा अगाडि कुनै त्यस्तो स्ट्राटेजी बेसिसमा अलिकति हाइएस्ट लस लिएको कुनै स्टक थियो, त्यो पनि हेरौँ न एकचोटि, किनभने सधैँ प्रफिट त हुँदैन।
मेरो सर स्ट्राटेजी बेसिसमा त मेरो खासै लस चाहिँ भएको छैन, मेरो ब्रेक इभन जस्तै भएको छ। तर मैले नजानी नजानी चाहिँ एउटा स्टकमा अब साथीभाइकै सङ्गतमा चाहिँ सुरुमा चाहिँ मलाई एकचोटि राम्रै लस भएको छ सर। त्यसमा चाहिँ
ओके, ल त्यो देखाउनुहोस् त, कहाँ किनेर कसरी बेच्नुभयो त्यसको पनि हेरौँ हिस्ट्री, किनभने लस प्रफिट दुइटै।
त्यो स्टक चाहिँ सर मेरो एसडिएल थियो। एसडिएल चाहिँ के भन्यो भन्दा साथीले यो जमानामा 8000 पुगेको कम्पनी हो भनेर मलाई, अनि म सुरुमा मार्केटमा लागेको बेलामा त्यस्तो कुरा गर्यो, ल 8000 पुगेको कम्पनी 2000मा आएको छ, 2000 भन्दा पनि तल पाइस भने त किन्न, यो पछि फेरि 8000 जान्छ भन्न थाल्यो उसले। अनि ल हुन्छ नि त किनौँ भनेर मैले जुन 2023कै यो अक्टोबर नोभेम्बरतिर यो 1720को रेन्जमा जुन यो हुनुपर्छ होइन, 1720को रेन्जमा मैले किनेँ सर त्यसलाई। अनि यो किनेपछि अब बेच्न जानिएन, अब घट्न लागेको स्टकमा स्टप लस गर्नुपर्छ भन्ने त्यति बेला थाहा थिएन।
1720 भन्नाले हजुरले
अब स्टक घट्न थाल्यो, घट्दा घट्दै अनि आधाभन्दा बढी भइसक्यो। अब के बेच्नु, अब बरु त्यसलाई एभरेज गरेर पछि बेच्नु पर्ला भन्ने पनि अब त्यो थाहा थिएन। पछि घट्दै आएर 1100मा आयो सर फेरि।
सरले 1720 भन्नुभयो कि 2720 होला है?
1720 सर।
1720 भने त अझै तल हो, त्यसो भए अझै तल हो कि हेर्नुहोस् त। हो हो, ओके ओके ओके।
यो जोनमा
त्यो जोनमा चाहिँ हजुरले किनेर अनि कहाँ बेच्नुभयो?
यो जोनमा किनेर सर मैले बेचिनँ, बेच्न जानिनँ त्यति बेला चाहिँ किनेर पनि।
भयो।
जुन प्रोफिट आएन यो स्टकमा, लसको लसमै गयो। यो स्टक झरेर कतिमा पुग्यो, 1100मा पुग्यो। 1100मा पुगेर ल न साथीलाई मैले के भन्यो भन्दा यो स्टक त 1100मा आयो यार साथी, अब कसरी यसबाट निस्किने हो, मलाई त अब यसबाट त लस भइसक्यो भन्दाखेरि उसले चाहिँ के भनिदिएर मलाई जुक्ति लगाइदियो भन्दाखेरि अब 1100मा आएछ भने 1100मा आयो बेला जुन जति किनेको थिएँ त्यसको डबल किन भन्न थाल्यो। अनि डबल किनेपछि के हुन्छ भन्दाखेरि तेरो जुन 1720मा भएको स्टक 1300-1400मा आउँछ, 1300-1400मा आयो बेलामा चाहिँ त पुरै एक्जिक्युसन गरेर तेरो साम चाहिँ फिर्ताले भन्ने भएर चाहिँ मैले यति बेला चाहिँ एभरेज आउट गरेर पुरै किता खाली जस्तो गरेर लगभग लगभग त्यसमा प्रोफिट त भएन सर, तर लस चाहिँ मेरो लगभग लगभग 2-3% लस चाहिँ अझै थियो त्यति बेला पनि मेरो। यो मुभमा पनि मेरो 2-3% चाहिँ लस नै थियो।
ओके ओके ओके, ठिक छ होइन। अनि एभरेजिङ सबैले एभरेजिङ एभरेजिङ भन्छ नि, यो कन्सेप्ट हजुरलाई कतिको इफेक्टिभ लाग्यो? के हो खास यो एभरेजिङ गर्नु ठिक हो कि गलत हो?
एभरेजिङ सर, ट्रेडरलाई एभरेजिङ भन्ने कुरा त हुँदो रहेनछ। अब ट्रेडर भन्ने भएपछि अब उसको अब टाइम फ्रेमको अनुसार काम गर्नुपर्ने हुन्छ ट्रेडरले होइन सर। उसको टार्गेट हुन्छ, अब कुनै एउटा क्वार्टरको टार्गेट होला, 6 महिनाको टार्गेट होला। अब एभरेजिङ गर्न लाग्यो भनेर अब उसको अब झर्न लागेको छुरालाई छोपेर त हुँदैन नि सर। अब झर्न लागेको छुराले त अब कहाँसम्म लान्छ भन्ने त थाहा हुँदैन नि त।
हो।
जस्तो कि मेरो एसडिएल त लिगेँ, एसडिएल अब झरिरहेको रहेछ मासतिरबाट, यो स्टक डाउन ट्रेन्डमा थियो भन्ने मलाई अब त्यति बेला एनालाइसिस गर्न आउँदैन थियो, थाहा भएन। स्टक डाउन ट्रेन्डमा भएको स्टकलाई मैले बाई गरेँ, अनि स्टक के गरेँ तल गएको गइ भयो सर। अनि यसले लगभग लगभग मेरो 1.5-2 वर्ष जति होल्ड गरिदियो यति मुभले
हो, मेन चाहिँ के हुन्छ भने एभरेजिङमा मेन विद्यार्थीको कन्सेप्ट के हुन्छ भने एभरेजिङ गरेपछि कुनै न कुनै बेलामा बढ्छ भन्ने चाहिँ मेन कन्सेप्ट हुन्छ।
होइन।
तर उनीहरूलाई के कुराको हेक्का हुँदैन भने एभरेजिङ गरिसकेपछि त्यहाँ हजुरले अर्को एउटा कुनै पोटेन्सियल स्टकमा लगाएको भए हजुरले कति पर्सेन्ट
स्टकमा लगानी गर्ने तपाईँसित अब क्यापिटलै रहँदैन त्यति बेलासम्म, उता होल्ड भएर बसिदिएको हुन्छ।
हो फ्रिज हो। मेन चाहिँ यहाँ के हो भन्दाखेरि तपाईँ एभरेज गर्दाखेरि झन् धेरै लस हुनुभन्दा पनि हजुरको क्यापिटल चाहिँ फ्रिज भएर अरू अरू अपर्च्युनिटी चाहिँ मिस हुनु चाहिँ तपाईँको सबैभन्दा ठुलो एभरेजिङको नेगेटिभ पोइन्ट हो। त्यस कारणले यसलाई चाहिँ सकेसम्म एभोइड गरेकै राम्रो होइन त सर? ठिक छ नि होइन?
हजुर सर, हजुर हजुर।
ओके, ठिक छ। भनेपछि हामीले यो लसको हजुरको यो ऊ पनि हेरौँ, जस्तै हेरौँ त हामीले अब यो लसको हजुरले जुन स्टक लिनुभयो यसमा चाहिँ हजुरले इमोसनल्ली एक्ट गरेको भएर लस भयो कि लजिकल्ली रुलमै बसेको भएर लस भयो एसडिएलमा, त्यो भनिदिनुहोस्।
यसमा त सर मैले केही पनि थाहा नभएर लै लैमा लगाएर अर्काले जे भन्छ त्यसैको आधारमा जुन अब अहिले छ नि जुन सोसियल मिडियाको ट्रेन्ड, ल यो स्टक बाई गर, यो स्टक सेल गर भन्ने जस्तो ट्रेन्ड छ नि सर, आफूलाई केही थाहा छैन, अरूको भरमा ट्रेड गर्यो आफूले। अब स्ट्राटेजी बेसमा मैले यसमा ट्रेड गरेँ भए त मेरो स्टप लस यतैनिर हुन्थ्यो, म त अलिकता लस लिएर यसबाट बाँकी चाहिँ मैले पैसा त होल्ड गर्न पाउँथिनँ नि त, मेरो त त्यति बेलै निकालेर अर्को राम्रो सेटअप बनेको ट्रेडमा हाल्न पाउँथेँ सर। अनि त्यो स्ट्राटेजी थाहा नहुँदाखेरि चाहिँ म यहाँ के गर्न यो ट्रेडलाई एक्जिक्युट गर्न सकिनँ कि स्टप लस अनुसारले एक्जिक्युट गर्न जानिनँ सर।
हो, मेन भनेको तपाईँको स्ट्राटेजीसँग बसेको भए यदि यो स्टकमा लस हुन्थ्यो भने पनि थोरै लस भएर छिटै निक्लिनुहुन्थ्यो, ताकि बाँकी रहेको पैसा चाहिँ हजुरको अर्को सेटअपमा हाल्न मिलोस् होइन।
हजुर हजुर
किनभने तपाईँको यो 2023को छ हजुरको यो जुन देखाउनु भएको छ, 2023देखि 25मा त कति स्टकहरू कति धेरै माथि गए सेटअप बनाउँदै, तर यो स्टक त तपाईँको लगभग जहाँको त्यहीँ छ 2 वर्षसम्म होइन।
हजुर हजुर हजुर
हो, त्यही भएर स्ट्राटेजी बेसिसमा गर्ने हो भने चाहिँ लस हुँदा पनि थोरै लस र छिटै निक्लिन्छ भने इमोसन बेसिसमा ट्रेड गर्ने हो भने लसै नभए पनि त्यस्तो स्टकमा चाहिँ के हुन्छ, वर्षौँ पैसा फ्रिज भएर अरू स्टकमा आउने अपर्च्युनिटी चाहिँ त्यो स्टकको पैसा फ्रिजले खाइदिन्छ है।
मिस हुन्छ।
ल ठिक छ, ल ठिक छ।
हजुर।
भनिसकेपछि अबको हजुरको फ्युचर के छ सर? हजुरले यो सेयर मार्केटलाई कसरी लाने सोच्दै हुनुहुन्छ?
हजुर।
जस्तै पछि हजुरले अब अलिकति हजुरको सायद एमाउन्ट पनि राम्रै छ लगानी होइन, अब पछि हजुरको अब यो सेटअपहरू हामीले सेसन पनि लिइसक्यौँ, अब यो अनुसारहरूलाई प्रफिट हुँदै गयो, हजुरलाई सेयर मार्केटप्रति विश्वास बढ्दै गयो भने यसलाई चाहिँ के यसरी साइड इन्कमै बनाउनुहुन्छ कि फुल टाइमै लाने पनि सोच छ कि के छ?
हजुर सर। हजुर सर।
फ्युचरको बारेमा भनिदिनुहोस् त अलिकति।
अब सर अब एकछिन त म बाहिरै हुन्छु। अब नेपाल आएपछि चाहिँ अब म अब विदेशमा नआउने तरिकाले अब नेपालमै अब केही न केही बिजनेस त गर्नुपर्छ। नेपाल आएर त्यत्तिकै बसेर त हुँदैन नि सर। नेपाल आएर पनि अब बिजनेस के गर्ने भन्दाखेरि अब ट्रेडिङलाई बिजनेस गराउने कि आफ्नो करियरै अब ट्रेडिङमा लिएर अब यसैबाट आफ्नो करियर बनाउनको लागि के गर्नु पर्यो भन्दाखेरि सर अब आफ्नो टिम बनाउनु पर्यो। अब टिम चाहिँ कसरी बनाउने भन्दाखेरि मैले जुन स्ट्रेटेजीले मलाई फलो गर्दाखेरि मलाई प्रोफिटेबल बनाएको छ भने त मलाई प्रोफिटेबल बनाएको स्ट्रेटेजीले पनि त कुनै अर्कोलाई त अब त्यसले पनि केही अरू अरू कुरा थपेर पनि त उनी पनि त प्रफिट हुन सक्छ नि सर, हो कि नै?
सक्छ।
अनि त्यो भएर चाहिँ यसरी टिम बिल्ड गरेर यसरी टिमको आधारमा गर्दाखेरि अब फन्ड पनि ठुलो हुन्छ टिमबाट गर्दाखेरि, अनि त्यो पछि आफ्नै स्ट्राटेजीले पनि पछि काम गर्न थाल्छ। मेरो चाहिँ त्यो सोच छ सर अहिले।
ओके, ठिक छ। अनि यो अस्ति जस्तै हाम्रो के भयो भने यो अकस्मात जुन यो जेनजीको आन्दोलन भयो नि अस्ति, हो त्यसमा मैले पनि एउटा भिडियो चाहिँ बनाएको थिएँ, मार्केट अलिकति राम्रै घट्छ, प्रिपेयर भएर बस्नु होला भनेको थिएँ।
हजुर सर, हजुर।
त्यसमा चाहिँ हजुरको कस्तो थियो प्रिपेरेसन, के भयो त्यसमा, हजुरलाई कतिको एफेक्ट गर्यो त्यो आन्दोलनले हजुरको पोर्टफोलियोलाई?
म चाहिँ यति बेला चाहिँ सर मेरो अब सबै भएको ट्रेडहरू एक्जिक्युट गरेर बसिसकेको थिएँ पहिले होइन सर। अनि यति बेला चाहिँ मलाई के थियो भन्दाखेरि यहाँनिर हल्का एसएमटीको एक दुईवटा मुभहरू भेटाएको थिएँ मैले। अनि त्यति बेला ट्रेड लिएको छ। ट्रेड लिँदाखेरि अब आकाशमा त अनि त्यो जेनजीको आन्दोलन भन्ने न्युज आइदियो। न्युजले पछि अब त न्युज आएपछि मार्केट त अब बन्द भइहाल्यो, अनि दिउँसै बन्द भएको थियो त्यो दिन त कुनै ट्रेड एक्जिक्युसन गर्नै पाइएन। अनि पछि एकैचोटि मार्केट खुल्दाखेरि के भयो भन्दाखेरि मार्केट सट्टै तल झऱ्यो। अब त्यतिखेर तल झर्दाखेरि के भयो भन्दाखेरि म बेच्ने मौकै पाइएन। पछितिर मार्केट फर्किएको थियो सर। फर्किँदाखेरि चाहिँ जुन हिजोको लस जति थियो त्यसैको लसको आधा जति भनेको लगभग लगभग 9% लस थियो भने हिजो आज पनि त हल्का कभर त गरेको थियो नि यो मुभले सर। यो मुभले कभर गर्दाखेरि चाहिँ मेरो पोर्टफोलियोको लगभग लगभग 3% जति चाहिँ लस हानेको थियो। त्यो लस चाहिँ मैले कभर गरेर मैले अब 3 महिनाको ट्रेड चाहिँ अब म गर्दिनँ भनेर चाहिँ सर अनि म बन्द गरेर बसेको छु त्यसपछि।
Okay okay. भनिसकेपछि अब हजुरले कुनै अब जस्तै अब एक्चुअल ट्रेड नले पनि कुनै स्टकहरू जस्तै अब तपाईँको नेप्सेमा मार्केट स्ट्रक्चर सिफ्ट आयो भने कुनै स्टकहरूमा पोटेन्सियल छ भनेर त्यस्तो कुनै स्टकहरू हेरिराख्नु भएको छ अहिले?
हजुर। हजुर सर, अहिलेको लागि चाहिँ मैले दुई तिनवटा स्टकहरू त्यस्तो पोटेन्सियल भएको भेटिरहेको छु।
त्यसमा चाहिँ कस्तो खालको स्ट्राटेजी, अहिले स्ट्राटेजीको मात्रै कुरा गरौँ है, स्टक चाहिँ नदेखाउँ फेरि स्टुडेन्टहरू इन्फ्लुएन्स हुन सक्नुहुन्छ होइन। कस्तो कस्तो खालको स्ट्राटेजीको भेटिरहनु भएको छ ताकि विद्यार्थीहरूले त्यो खालको स्टक चाहिँ खोज्न सकुन्, कस्तो खालको स्ट्राटेजी?
हजुर हजुर। अहिलेको अवस्थामा चाहिँ सर अब हामीले हेर्दाखेरि एसएमटीको आधारमा ट्रेड लियो भने एकदम राम्रो जस्तो लाग्छ मलाई, किनकि नेप्से अब लोवर लो बनाएर गइसकेको छ होइन। नेप्सेले अगाडिको लो ब्रेक गरेर गइसकेको छ। अब स्टकहरू जुन अनि एसएमटी दिएर बसेको जुन कि लोवर लो ब्रेक नगरिकन लोवर हाईभन्दा माथि चाहिँ पोजिटिभ एङ्गलमा बसेको स्टकहरू चाहिँ हाम्रो प्रायोरिटीमा जान्छ अहिलेको लागि।
जस्तै पाथ युज गरेर अलिकति एउटा सानो पाथ युज गरेर पनि देखाइदिनुहोस् त, जस्तै नेप्सेले कसरी लोवर लो बनायो र स्टक कस्तो हुनु पर्यो।
अनि त्यसपछि जस्तो कि नेप्सेको अगाडिको पोइन्ट यहाँबाट आएर नेप्से यहाँसम्म पुगेर के भयो भन्दाखेरि नेप्सेले फेरि त्यो लोलाई के गरिदियो भन्दाखेरि ब्रेक गरिदियो। जुन यो पोइन्ट भनेको नेप्सेको यो पोइन्ट हो नि सर होइन।
हो हो।
अनि नेप्से अहिले कहाँ छ भन्दाखेरि यहाँ छ भनेको जुन पोइन्ट भनेको कुन हो, यो हो। नेप्सेले के गरिदियो भन्दाखेरि अगाडिको पोइन्टलाई ब्रेक गरेर तल आइदिएको छ। यहाँनिर हेर्नुभयो भने एसएमटी डाउन डाइभर्जेन्स छ नेप्सेमा। अनि अब यही बेलामा हामीले कस्तो स्टकहरू खोज्न पर्यो भन्दाखेरि अगाडिको लो ब्रेक नगरिकन लोभन्दा माथि नै पोजिटिभ एङ्गल बनाएर बसेको स्टकहरू, जस्तो कि कुनै स्टकको अगाडिको लो नेप्सेसँगैको सँगसँगैको लो यहाँनिर थियो भने अहिले चाहिँ स्टक कुन अवस्थामा छ भन्दाखेरि यो लो ब्रेक नगरिकन त्योभन्दा माथि नै एडजस्ट भइसक्यो, त्यसको प्राइस यतैतिर रेन्ज गरिरहेको छ।
र कि जुन स्टक चाहिँ डिस्काउन्ट जोनमा पनि आएको छ,
हो, डिस्काउन्ट जोनमा पनि आएको छ होइन?
अनि त्यस्ता स्टक चाहिँ अहिले चाहिँ टप प्रायोरिटीमा राख्न चाहिँ ठिक हुन्छ सर।
ओके ओके, ठिक छ। भनेको स्टकको नाम चाहिँ नलिनुहोस्, यस्तो स्टक हजुरले भेटिरहनु भएको छ होइन?
हजुर, त्यस्ता स्टक चाहिँ मैले तिन चारवटा चाहिँ अब नेप्सेले एमएसएस दियो भने तिन चारवटा स्टकमा चाहिँ अब ट्रेड एक्जिक्युसन गर्ने प्रायोरिटीमा चाहिँ राखेको छु सर, अब सेटअप मिलाएर आफ्नो।
ओके, सेटअप मिलाएर आफ्नो त्यसरी राखिरहनु भएको छ। ठिक छ ल, आज हाम्रो लगभग राम्रै कुराकानी भयो। यतिमा सायद हामीले धेरै नै कुराहरू गऱ्यौँ होला। अब हजुरले मलाई सोध्न पर्ने त्यस्तो केही क्वेसन छ होला सर? एकचोटि सोच्नुहोस् त, जस्तै विद्यार्थीहरूको मनमा आइराख्ने खालको यो क्वेसन, अथवा हजुरलाई नि अलिअलि कतै यो कुराको चाहिँ सरले अलिकति इलाबोरेट गरिदिनु भयो भने हामीलाई नि सजिलो हुन्थ्यो भन्ने त्यस्तो कुनै छ होला?
जस्तो कि सर अब हामीले अब कुनै ट्रेड त लिन्छौँ, अब हामीले अब यो सेटअपहरू त सबै सिकिन्छ हाम्रो स्ट्रक्चर बेसहरूमा, हामीले सबै यो हामीले जुन के भन्छ यसलाई स्ट्राटेजीहरू त सबै सिक्छौँ होइन सर। अब स्ट्राटेजीहरू सिक्दै गर्दा पनि हामीले कुनै न कुनै गल्ती त हामीले पुरै अब जानिसकेका त हुँदैन नि त सुरुमा सिकिसकेपछि पनि। अब त्यो नजान्दा नजान्दै पनि हामीले के गर्छौँ भने सर एक दुईवटा ट्रेडहरू लिन्छौँ होइन। जस्तो कि मेरो आफ्नै एउटा त्यस्तै गल्ती भएको थियो सुरुमै हजुरको त्यो जुन मार्केट स्ट्रक्चर सिफ्टवाला पढिसकेपछि, मार्केट स्ट्रक्चर सिफ्ट चाहिँ तपाईँले के भन्नुभएको थियो भने चाहिँ मार्केट तल आउँदै गर्दा अगाडिको कुनै अर्डर ब्लक अथवा एफबिजीमा 1 आवरको क्यान्डल 1 आवरको टाइम फ्रेममा गएर स्ट्रक्चर सिफ्ट आयो भने चाहिँ ट्रेड लिनु भन्नुभएको थियो।
हो।
मैले चाहिँ के गरेँ भन्दा सर त्यही अगाडिकै क्यान्डल जुन आजकै डेली क्यान्डल जुन यो छ नि, यस्तै क्यान्डलको आधारमा चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट मानेर ट्रेड लिएँ। तर त्यो ट्रेडले चाहिँ मलाई थोरै लस गर्यो, तर मैले पछि चाहिँ रिभिजन गरेर हेर्दाखेरि यो त मार्केट स्ट्रक्चर सिफ्ट त रहेनछ। त्यसरी चाहिँ के भयो भन्दाखेरि सर अब ट्रेड लिँदाखेरि पनि हामीले चाहिँ अब एकचोटि हामीले सबै कुरा जसरी पढ्छौँ नि सर, त्यो पढेको कुरालाई चाहिँ एक्जिक्युसन चाहिँ कुनै एउटा त्यो हामीले जुन पढेको टाइममा पनि त कुनै एक्जिक्युसन गर्ने जस्तो ट्रेड त भेटिन्छ नि।
भेटिन्छ।
त्यस्तो ट्रेडमा चाहिँ एकचोटि सबैजनाले यो यो हिसाबले तपाईँले एक्जिक्युसन गर्नुहोस् अनि यो ट्रेडले कस्तो रिजल्ट दिन्छ भनेर चाहिँ तपाईँले एकचोटि जुन प्र्याक्टिकल गराए जस्तै हामीलाई ट्रेडमा चाहिँ प्र्याक्टिकल एकचोटि गराइदिनु भयो भने चाहिँ त्यसले चाहिँ इम्प्याक्ट पार्छ होला सर, राम्रै इम्प्याक्ट पार्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
भनेको जस्तै अलिकति क्लियर गरिदिनुहोस्, जस्तै कस्तो मैले स्टकहरू हजुरलाई देखाएर अनि यसको मार्केट सिफ्ट कहाँ हो भनेर मैले पोइन्ट गर्न लगाएँ भने चाहिँ विद्यार्थीलाई क्लियर हुन्छ भन्न खोज्नु भएको हो कि?
त्यो भनेको होइन, हजुरले स्टक नआयो कि सबै विद्यार्थीहरूलाई डिस्कस गराएर अब उनीहरूले त आफ्नो आफ्नो स्ट्राटेजीको स्टकहरू खोज्छ होइन, अनि ती स्ट्राटेजीभित्र पनि हाम्रो अब ब्रोकर होल्डिङहरू अनि EMA 20 down यिनीहरू सबै मिलिसकेको भइसकेपछि पनि अब ट्रेड लिन त उसले जान्दैन नि सर। अब उसैले के कसैले के गर्दो रहेछ भन्दाखेरि कसैले 1 आवरको टाइम फ्रेममा गएर ट्रेड लिइदिन्छ। अब त्यसको 1 आवरको टाइम फ्रेमको अब हाम्रो टार्गेट कहाँ राख्ने भन्दाखेरि अब 1 आवरको टाइम फ्रेममा त हाम्रो टार्गेट त के हुन्छ सर, कुनै एउटा स्टक भनौँ, यो यसैलाई मानौँ अहिले सपोजको लागि सर,
भनेको हामीले स्टकमा त एमएसएस हेर्दैनौँ नि सर, होइन? यो कुरा हामीले
स्टकमा एमएसएस नहेर्ने कि सर, हामीले नेप्सेमा एमएसएस हेरिसकेपछि हामीले जुन अब 1 डेको क्यान्डलमा हामीले स्टकलाई त 1 डेको क्यान्डलमा मात्रै एनालाइसिस गरेर हुन्छौँ नि सर होइन। अनि 1 डेको क्यान्डलमा एनालाइसिस गरेर अनि त्योभन्दा अगाडिको स्विङ पोइन्टको हाईमा हामीले टार्गेट लिने भनेको थियौँ नि सर अगाडि।
हो,
यसरी टार्गेट लिँदाखेरि चाहिँ हाम्रो डेली क्यान्डलमा चाहिँ टार्गेट हाम्रो यहाँ हुन्छ, आवरली क्यान्डलमा चाहिँ टार्गेट यहाँ हुन्छ।
हो।
त्यसरी गर्दाखेरि चाहिँ हाम्रो थोरै एक्जिक्युसन नमिल्ने रहेछ के। अनि त्यो हुँदाखेरि चाहिँ सरले सबैजनालाई एकै ठाउँमा जुन पढेका विद्यार्थीहरूलाई चाहिँ एकै ठाउँमा राखेर चाहिँ यो ट्रेड यस्तै यस्तरी गर्दाखेरि अनि आवरली टाइम फ्रेममा गर्नुभएको छ भने त्यही अनुसारले यहाँ टार्गेट राख्नुहोस्, डेली टाइम फ्रेममा गर्नुभएको छ भने चाहिँ यही अनुसारले यहाँ टार्गेट राख्नुहोस् भन्नुभयो भने चाहिँ त्यसरी चाहिँ जुन प्र्याक्टिकल जस्तो कि गाइडेन्स गरेर एउटा स्टक चाहिँ सरले त्यस्तरी ट्रेड गराइदिनु भयो भने त उनीहरूको पनि त हौसला हल्का बढ्छ नि।
ओके।
अब स्टप लस हुने चान्स त अब 50-50 हुन्छ सर होइन स्टकमा चाहिँ, टेक प्रफिट लस चान्स चाहिँ।
50 त नभनौँ, 50 भन्दा अलि के अरे थोरै नै हुन्छ स्टप लस हुने चान्स चाहिँ, किनभने स्ट्राटेजी बेस्ड गर्दाखेरि तपाईँको।
हजुर, अनि त्यो स्ट्रेटेजीले चाहिँ काम गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ अनि त्यसपछि चाहिँ उनीहरूलाई पनि त थाहा हुन्छ नि, लस भयो भने उनीहरूको लस खासै भएन, प्रफिट भयो भने चाहिँ प्रफिट बुक गर्ने कसरी अनि ट्रेल गर्ने कसरी, उनीहरूले पढेर त सबै जानिसकेको हुन्छ। ट्रेल गर्न लास्टमा एक्जिक्युसन गर्ने बेला उनीहरूलाई थाहा हुँदैन नि त, यहाँ हो भन्ने त थाहा, उनीहरूले गर्न त उनीहरूको मनले त मान्दैन नि सर, हो कि नि?
इमोसनले दिँदो रहेछ। त्यो कुरा एकचोटि गरिदिनु भयो भने चाहिँ एकचोटि हेल्प हुन्थ्यो होला सर।
ओके, ल ठिक छ। भनिसकेपछि मैले हजुरले भनेको चाहिँ छोटकरीमा भन्दाखेरि जस्तै हजुरहरूले स्टकहरू लिनुहुन्छ, एक्जिक्युट गर्नुहुन्छ, अनि त्यसलाई चाहिँ मेनली म्यानेजमेन्ट कसरी गर्ने, जस्तै टेक प्रफिट कहाँ निक्लिने, स्टप लसहरू राखेको ठिक छ कि छैन, टेक प्रफिटहरू कसरी निक्लिने, ट्रेल कसरी गर्ने भन्ने चाहिँ त्यो म्यानेजमेन्ट पार्टमा मैले अलिकति रिफाइन गरिदिएँ भने अनि आगामी दिनहरूमा चाहिँ तपाईँको एक्जिक्युट गर्नलाई अझ कन्फिडेन्स पनि बढ्छ र आफूलाई नलेज पनि बढ्ने भयो अनि सजिलो पनि हुने भयो।
हजुर। हजुर। हजुर।
यो होइन हजुरले सोध्नुभएको क्वेसन होइन?
हजुर सर, हजुर। हजुर।
ल ठिक छ। यो बारेमा पनि हामी अब सबै स्टुडेन्टलाई सम्भव नहोला, हाम्रो यो प्राइभेट स्टुडेन्टहरूलाई चाहिँ एकचोटि यो बारेमा पनि एउटा सानो मिटिङ जस्तो राखेर यो बारेमा पनि डिस्कस गरेर क्लियर गरौँला है त सर।
हुन्छ सर।
ल ठिक छ। भनिसकेपछि हाम्रो यो कुराकानी लगभग लगभग यति नै भयो। अनि यसबाट सायद यो भिडियो हेर्नेहरूले धेरै कुरा सिक्नु पनि भयो होला होइन। अनि जस्तै तपाईँको यही कुरा होइन, अब के हुन्छ भने आफूलाई to achieve the mastery you need to be master भनेर चाहिँ मलाई एउटा साथीले, मेरै एकदम कोर टिमको साथीले भनेको थियो कि।
हजुर।
अब यही कुरा चाहिँ तपाईँलाई मैले कुनै अब जस्तै हजुर पढ्नुभयो अनि हजुरले भिडियो हेर्नुभयो, मेरो सेसन लिनुभयो अनि आफू प्रफिटेबल पनि हुनुहुन्छ अहिले होइन।
हजुर सर।
अब त्यस्तै मैले हजुरलाई कुनै स्टुडेन्टलाई अथवा कुनै ग्रुप अफ स्टुडेन्टलाई मैले यो प्रफिटेबल बनाइदिने जिम्मा हजुरलाई दिएँ, मैले सबैलाई प्रफिटेबल बनाउन त सकिँदैन किनभने त्यो दुःख त आफैले नै हो, तर पनि हजुरको माइन्डसेटमा काम गर्ने हो भने त्यो विद्यार्थी चाहिँ प्रफिटेबल हुन्छ भन्ने मैले हजुरलाई त्यसरी एउटा दायित्व प्रोभाइड गरेँ भने हजुरको कन्फिडेन्स कतिको छ, त्यो ह्यान्डल कसरी गर्नुहुन्छ हजुरले अलिकति त्यसको बारेमा भनिदिनुहोस् त लास्टमा।
हजुर, हजुर। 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 हजुर सर। हुन्छ सर, सकिन्छ। अब मैले पनि अब धेरै पटक त्यो स्ट्राटेजीमा पेपर ट्रेडिङ गर्दै न त रियल ट्रेडिङ गरेर पनि त्यो स्ट्राटेजीले कसरी काम गर्छ अनि कसरी एक्जिक्युसन गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्योबाट पनि हल्का नलेज गेन गरेको छु सर, होइन? अनि त्यो गर्दाखेरि अब कुनै कसैको माइन्डसेट के हुन्छ, माइन्डसेट फरक फरक हुने गर्दाखेरि अब मेरो माइन्डसेटले उनीहरूलाई थोरै फरक भए पनि अब उनीहरूको हेर्ने नजरिया त फरक हुन्छ नि सर। मैले उनीहरूको अगाडि केही कुरा राखिदिएँ भन्ने बित्तिकै उनीहरूले केही मार्केट हेर्ने नजरिया त छुट्टै हुन्छ। अनि त्यो भएर चाहिँ मैले चाहिँ सक्छु होला जस्तो चाहिँ लाग्छ सर।
ओके ओके, ठिक छ होइन। मेन भनेको आफ्नो आफू भइसकेपछि अरूलाई नि गराउन सक्छु भन्ने कन्फिडेन्स आउनु भनेकै तपाईँको लिडरसिपको चाहिँ एउटा पहिलो पहिचान नै यही हो होइन।
हजुर। अब मैले भनेको कुराहरूले पनि उनीहरूलाई केही न केही त आन्तरिक रूपमा केही न केही त असर परिरहेको त हुन्छ नि सर। त्यही असर पार्नु नै के हो त, लिडरसिपको एउटा थोरै त्यो अंश त पऱ्यो नि त्यहाँ।
हो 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 हो, एकदम ठिक छ होइन। आफूले भने इम्प्याक्ट भनेको नै लाइफमा बाँच्नुको, मेरो पनि त्यही हो, मैले भिडियोहरूमा नि भनेको छु, तपाईँको लाइफमा बाँच्नुको उद्देश्य भनेकै इम्प्याक्ट पार्न सक्नु हो। आफूले त गरे गऱ्यो, अरूलाई नि इम्प्याक्ट पार्न सक्यो भने बल्ल त्यसले चाहिँ के भयो, आफ्नो जिन्दगी चाहिँ एकदम फुल बाँच्यो होइन, पुरा बाँच्यो भन्ने चाहिँ अर्थ लाग्छ।
हजुर, हजुर।
ल यति भन्दै सर आजको हामीले यो सेसन यहीँ अन्त्य गरौँ र फेरि त्यस्तो केही कुराहरू आयो भने फेरि हामी अर्को सेसन गराउने नै छौँ हजुरसँगबाट है।
हजुर।
त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला सर। हस्, नमस्कार।
हुन्छ सर, हुन्छ सर।